यदि हामी घर बनाउँदैछौँ भने 3D को इम्पोर्टेन्स कति हुन्छ त? यसलाई हामीले आज डिफ्रेन्ट पोइन्ट्सहरूमा चाहिँ डिस्क्राइब गर्दैछौँ। पहिलो हुन्छ भिजुअलिटी, क्ल्यारिटी, कन्सेप्चुलाइजेसन। अब यो भनेको के हो भने भिजुअलिटी भनेको मैले हेर्ने, मेरो दिमागले चाहिँ यो कुरा कस्तो हुन्छ फ्युचरमा बनिसकेपछि भन्ने कुरा भिजुअल गर्ने। यसै कन्सेप्चुलाइजेसन भनेको मैले नयाँ स्ट्रक्चर केही बनाउँदैछु, नयाँ चिज केही थप्दैछु भने त्यसको लेन्थ, ब्रेथ ठ्याक्क मेरो स्ट्रक्चर अनुसार मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हेर्न सजिलो हुने भयो। त्यही भएर मैले घर अथवा स्ट्रक्चर बनाउँदा भन्दा अगाडि यदि 3D बनाएँ भने चाहिँ यो सबै कुरा 3Dमा देखिने भयो, जसले गर्दा चाहिँ के हुने भयो त मलाई एडभान्टेज हुने हुन्छ। अर्को हुन्छ डिजाइन कम्युनिकेसन। मानौँ म तपाईँको डिजाइनर भएँ भने मैले कसैको लागि डिजाइन गर्दैछु भने मैले डिजाइन कम्युनिकेसन गर्नको लागि, डिजाइन उहाँलाई बुझाउनको लागि, कम्युनिकेट गर्नको लागि चाहिँ यदि 3D बनाएँ अथवा इन्टेरियर बनाएँ भने चाहिँ सजिलो हुन्छ। के हुने भयो भने मैले उहाँलाई 3D design देखाएँ, त्यसपछि सबै कुरा देखाइसकेपछि उहाँलाई के गर्न सकेँ त त्यसमा हुन सक्ने प्रोज कन्स, त्यसमा हुन सक्ने तपाईँको इरर्स हैन, यो सबै कुरा चाहिँ उहाँलाई 3D देखाएर भन्न सकेँ। प्लस मैले जसको लागि त्यो काम गर्दैछु उहाँलाई चाहिँ 3D overall देखाएर उहाँको फिडब्याक पनि त्यसबाट लिन सक्छु। अर्को भनेको यसले चाहिँ के गर्छ त तपाईँको एकुरेसी र प्रोसिजनलाई चाहिँ तपाईँको के गर्ने भयो त इन्हान्स गर्ने भयो। भनेको यसले चाहिँ यदि मैले काम गर्दैछु, एउटा स्ट्रक्चर बनाउँदैछु भने त्यसको लेन्थ, ब्रेथ, डाइमेन्सन सबै कुरा त्यसमा निस्किने भयो, जसले गर्दा चाहिँ के हुने भयो त तपाईँको ठ्याक्कै यही चिज यसरी बन्छ भन्ने कुरा चाहिँ मलाई बनाउनुभन्दा अगाडि नै थाहा हुने भयो, जसले गर्दा चाहिँ आउने समयमा यदि प्रब्लम्सहरू हुन्छन् भने त्यसलाई चाहिँ मैले पहिले नै ट्याकल गरेर अगाडि बढ्न सक्ने भएँ, जुन चाहिँ 2D design अथवा प्लानमा देख्नलाई एकदमै अप्ठ्यारो हुन्छ। अर्को हुन्छ रिड्युस इरर्स। अब यसले के गर्छ भने तपाईँको जेनरली इररहरू घटाउन सहयोग गर्छ। मानौँ मैले यत्तिकै डिजाइन नगरिकन कुनै स्ट्रक्चर बनाएँ भने चाहिँ त्यसमा के हुन्छ त समस्याहरू उत्पन्न हुन सक्छन् बनाउने क्रममा हो। यदि मैले सुरुमै यसलाई भिजुअलाइज गरेर 3D बनाएर अनि त्यसपछि मोडल्सहरू बनाएर चाहिँ काम गरेँ, इन्टेरियर डिजाइन गरेर काम गरेँ भने चाहिँ के हुने भयो त भने फ्युचरमा हुन सक्ने कमी कमजोरीले चाहिँ मैले पहिला नै कम गर्ने भएँ। अर्को हुन्छ 3D डिजाइनले दुई पक्षको बिचको तपाईँको कोअर्डिनेसन र प्लानिङलाई चाहिँ बेटर गर्छ। यसले प्लानिङलाई इफिसियन्ट बनाउने काम गर्छ। यदि चाहिँ हामीले तपाईँको कुनै स्ट्रक्चरको प्लान बनाउँदैछौँ भने चाहिँ के हुने भयो त बेसिकली 3D अथवा त्यसको चाहिँ मोडल बनेको छ भने चाहिँ त्यसलाई हामीले के गर्ने भयौँ, एकदम चाँडो काम गर्न सक्ने गरी हुने भयौँ। किन भन्दा काम गर्ने मान्छेले पनि 3D अथवा मोडल हेरेर चाहिँ के गर्न सक्ने भयो त त्यसलाई हेरेर प्रोपरली चाहिँ चाँडो डिसिजन लिएर चाहिँ चाँडो काम गर्न सक्ने भयो। अर्को के हुने भयो त तपाईँको प्रोजेक्टको टाइमलाई इम्प्रुभ गर्न सहयोग गर्ने भयो। जेनरली त्यो 3D मोडल्सहरू सबै भइसकेपछि के हुने भयो त प्रोजेक्टको टाइममा लाग्ने टाइम, कस्ट, तपाईँको त्यसमा लाग्ने मेटेरियलहरूलाई चाहिँ के गर्ने भयो त कम गर्ने भयो र इम्प्रुभमेन्टमा चाहिँ ल्याउने भयो काममा। अब 3D model र तपाईँको 3D डिजाइनले कस्ट र टाइम कसरी कम गर्छ भन्दा अघि मैले भनेकै पोइन्ट्सहरूमा यिनीहरू कति कुराहरू आइसकेका छन्। किन भन्दा तपाईँको कस्टको कुरा गर्दा चाहिँ मलाई एक्ज्याक्टली थाहा हुन्छ कि म के गर्दैछु, के बनाउँदैछु, कति हाल्दैछु। मानौँ म टाइल लाउँदैछु भने कति लाउँदैछु, सिमेन्ट हाल्दैछु भने कति हाल्दैछु, डन्डी हाल्दैछु भने कति हाल्दैछु भन्ने कुरा मलाई यदि एक्ज्याक्ट 3D model भयो भने जेनरली पहिल्यै आइसक्छ, जसले गर्दा मलाई यो पछि यसमा थप्ने, घटाउने, बढाउने मेन पावर अनि त्यसपछि त्यसमा लाग्न सक्ने एक्स्ट्रा कस्टहरू चाहिँ मैले के गर्न सकेँ त त्यसबाट रिड्युस गर्न सकेँ, जसले गर्दा चाहिँ के हुने भयो तपाईँ मैले सामानहरू पनि टाइम अर्डर गर्न सक्ने भएँ। ल तपाईँ त्यसमा हुन सक्ने फ्युचरमा हुन सक्ने तपाईँको कामहरू बढ्ने अथवा घट्ने खालका कम्प्लिकेसन्सहरू पनि त्यसबाट कम हुने भयो। यसले गर्दा के हुने भयो कस्टमा रिडक्सन आउने भयो भने तपाईँको टाइमिङको पनि सेम कुरा भयो। जब मैले काम दोहोऱ्याउनु परेन, जब मैले काममा समस्या आउँदैन, तब चाहिँ के हुने भयो त मैले मेरो प्रोजेक्टको टाइम चाहिँ के हुने भयो त सो त कम भएर जाने भयो। त्यही भएर 3D design र तपाईँको प्लानिङ अथवा इन्टेरियर डिजाइन हामीले गऱ्यौँ भने चाहिँ के हुने भयो त घर अथवा मैले स्ट्रक्चर बनाउँदै गर्दा त्यसको टाइमिङ पनि कम लाग्ने भयो। अर्को भनेको यदि मैले 3D design अथवा इन्टेरियर डिजाइनहरू गरेँ भने चाहिँ के हुने भयो फ्युचरमा आउन सक्ने प्रब्लमहरू चाहिँ मलाई पहिल्यै थाहा हुन्छ। मैले 3D मोडलमा सबै डिजाइनहरू गरेँ, केही चिज चाहिँ मैले गर्ने विचार गरेको थिएँ तर के हुने भयो त त्यसमा समस्या आउने भयो भने चाहिँ के मलाई के बेलामा थाहा हुन्छ, इनिसियली काम गर्ने बेलामा नै यो सबै कुरा थाहा हुन्छ, काम गर्नुभन्दा अगाडि नै सबै कुरा थाहा हुन्छ। मानौँ मैले एउटा बाथरुममा चाहिँ बेसिनदेखिबाट लिएर सबै कुरा हाल्ने प्लान गरेको थिएँ, तर के भयो मेरो बाथरुमको साइज सानो भइदियो। सानो भएको कुरा मलाई पहिल्यै थाहा भयो भने त के हुन्छ त तपाईँको मैले त्यो फ्युचरमा हुन सक्ने बाथरुममा हुन सक्ने प्रब्लमलाई चाहिँ मैले अर्ली डिटेक्ट गरेँ, जसले गर्दा मलाई चाहिँ फाइदा हुने भयो। अर्को हुन्छ हाम्रो 3D अथवा तपाईँको इन्टेरियर डिजाइनले सिमुलेसन र एनालाइसिसमा पनि हेल्प गर्छ।
सिमुलेसन भनेको मेरो घरमा हावाको तपाईँको पोजिसन्सहरू, लाइटको पोजिसन्सहरू, कुन बेलामा कसरी लाइट लाग्छ अथवा मेरो घरमा कति लाइटहरू लाग्छ, घाम लाग्दा मेरो घरमा कति लाइटहरू आवश्यक हुन्छ, मेरो घरमा कुन पार्टमा बढी लाइट देखिन्छ अथवा कम लाइट देखिन्छ, हावा कुन डाइरेक्सनबाट फ्लो हुन्छ, कसरी फ्लो हुन्छ, भेन्टिलेसनको प्रोसेस कुन कताबाट सुरु गर्दा कहाँ राख्दा बेटर हुन्छ भन्ने कुरा चाहिँ मलाई 3D डिजाइनको टाइममा थाहा हुन्छ। साथसाथै डिजाइनरहरू अथवा तपाईँको स्ट्रक्चरल इन्जिनियरहरूलाई पनि यदि मैले 3D model अथवा 3D design अथवा इन्टेरियर डिजाइन गरेर दिएँ भने चाहिँ के हुने भयो त, तपाईँको त्यसको स्ट्रक्चरको एनालाइसिस गर्न सहयोग हुने भयो। भनेको स्ट्रक्चरमा आउन सक्ने क्रिटिकल तपाईँको समस्याहरू पनि के हुने भयो त, उहाँले 3D मोडललाई नै तपाईँको युज गरेर, एप्सहरू युज गरेर उहाँहरूको हिसाब गर्ने शैली अथवा तपाईँको हिसाब गर्ने प्रोसेसहरू प्रयोग गरेर चाहिँ के गर्न सक्नु भने त त्यो 3D मोडललाई नै हेरेर इनिसियली नै रेक्टिफाई गरेर फ्युचरमा आउन सक्ने एकदम डरलाग्दो समस्याहरूलाई त्यही बेलामा रेक्टिफाई गर्न सहयोग गर्ने भयो। अर्को हुन्छ it improves satisfaction. हामी चाहिँ इम्प्रुभ सेटिस्फ्याक्सन हुन्छ, किन भन्दा मलाई मेरो घर बनाउनुभन्दा अगाडि नै मेरो घर कस्तो हुन्छ भन्ने थाहा हुन्छ नि त। त्यसले गर्दा के हुन्छ, म राम्रै ठाउँमा पैसा खर्च गरिरहेको छु, म राम्रै कामको लागि पैसा खर्च गरिरहेको छु भन्ने कुरा जसले घर बनाउँदैछ उसलाई पनि हुन्छ, प्लस जसले काम गर्दैछ उसलाई ऊ पहिल्यै स्योर हुन्छ कि म के गर्दैछु। त्यसमा उसलाई कोही कन्फ्युजन नहुँदा चाहिँ काम गर्ने र घर बनाउने अनि टाइम मनी इन्भेस्ट गर्ने मान्छेलाई चाहिँ के हुन्छ त, पहिल्यै सेटिस्फ्याक्सन लेभल चाहिँ तपाईँको के हुने भयो त, हाई बनाउने भयो। त्यही भएर तपाईँले यदि घर बनाउँदै हुनुहुन्छ, कुनै स्ट्रक्चर बनाउँदै हुनुहुन्छ भने स्ट्रक्चर बनाउन जान्ने मान्छे, इन्जिनियर, आर्किटेक्टहरूलाई इन्भल्भ गरेर चाहिँ के गर्न सक्नुभयो त, पहिला 3D design, model र इन्टेरियर डिजाइनहरू गरेर अगाडि बढ्नुभयो भने चाहिँ यी सबै कुराहरूलाई चाहिँ तपाईँले एडभान्टेजको रूपमा लिन सक्नुहुन्छ र यसको फाइदा उठाउन सक्नुहुन्छ।